पत्रकार भोजराज थापाले आफ्नै फेसबुक लाइभमा आएर सबैको पोल खोल्दै भने, यिनीहरूले त मलाई मार्न बाध्य बनाउँछन्। एकैछिन यो भिडियोलाई हेरौँ है त।
हाम्रो देश नेपालमा जसले राम्रो गरिरहेछ नि ती व्यक्तिहरूको खुट्टा तान्ने केही व्यक्तिहरूको नाम तपाईँहरूमा भन्छु ल। तिलु शर्मा, तिलु शर्मा याद गर्नुहोस् है, तिलु शर्मा। अर्को दुर्गा पङ्गेनी, अनि अर्को अहिले यो हुसेन मिया, याद गर्नुहोस् है। अनि एलपी ढकाल, मुख्य नायिका एलपी ढकाल। यी व्यक्तिहरू छ नि, यी व्यक्तिहरू यस्तरी सलह जस्तरी यिनीहरूको यस्तरी सल्लाह हुन्छ क्या, यस्तो सल्लाह हुन्छ नि, ठोक्दिउँ आज यसरी ठोक्दिउँ ठोक्दिउँ। अनि तिलुले लेख्छ, दुर्गाले लेख्छ, अनि दुर्गा पङ्गेनीले लेख्छ, अनि एलपी ढकालले लेख्छ। बाफ रे बाप, उनीहरूको पोस्ट गरेर एकचोटि हेर्नुहोस् त, कस्तो कस्तो मान्छेहरू, कस्तो कस्तो मान्छेहरू छन्। साँच्चै म यति अचम्म पर्छु। हामीलाई थाहा छ त, कानुनले वर्जित गरेका कुराहरू त हामीलाई थाहा छ त। कानुनले वर्जित गरेका कुराहरूलाई हामीले पालना नगरेको भए हामी अहिले यहाँ यसरी बोलिरहेको हुन्थ्यौँ त, उहिले जेलमा पुगिसकेका हुन्थ्यो त। के देखाउन मिल्ने के देखाउन नमिल्ने हामीलाई थाहा छ त। म केही कमेन्टहरू पनि पढ्दैछु। मलाई म्याक्सिमम आउने कमेन्ट के, कुनै ठाउँमा मैले राम्रो काम गरेँ भने उहाँहरूलाई राम्रो काम गरेछ भोजराजले भन्ने लाग्छ कि। अनि अहिले यहाँ पनि आइरहेको छ लाइभमा, भोजराज थापा त जिउँदो भगवान हो भनेर भन्नुहुन्छ। होइन, म मान्छे हो, प्लिज मलाई माया गर्नुहोस्, मनमा सजाउनुहोस्। ओके, तपाईँहरूले मनमा सजाउनुहोस्, म पनि तपाईँहरूलाई मनमा सजाउँछु, तर म मान्छे हो, मलाई मान्छे नै भएर बस्न दिनुहोस्। म समाजसेवी पनि होइन। मैले कहिले भोजराज थापा म समाजसेवी हो भनेर भनेको छु? होइन, म समाजसेवी। तपाईँहरूको भाषामा नि त्यही युट्युबर हो म। म समाजसेवी होइन। मलाई तपाईँले समाजसेवी पनि नभन्नुहोस्, मलाई तपाईँहरूले भगवान पनि नभन्नुहोस्, भोजराज थापा भन्नुहोस्। भोजराज थापा मान्छे हो भनिदिनुहोस्, प्लिज प्लिज। बहिनी केही कुराहरू।
कति धेरैले थोरै मात्रामा नराम्रो भने पनि धेरैले राम्रो भन्नुभएको छ। कमेन्टहरू हेरिरहेको छु, पढेर सुनाएन भन्दै धेरै भएर सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनाले मेरो पहिलो गीत चाहिँ गएर हेरिदिनु होला, आइसकेको छ, सुनिल बेसी युट्युब च्यानलमा आइसकेको छ, गएर हेरिदिनु होला। धेरैले राम्रो भन्नुभएको छ।
हाम्रो श्री सर पनि मैले बोलाउन चाहन्छु। श्री सर पनि हुनुहुन्छ जसले बहिनीको पहिलो, अहिले यहाँ भनिएको छ नि, पहिलो गीत बहिनीको त पहिलो केही गीत रेकर्ड भइसकेको रहेछ भनेर भन्ने कुरा छ नि, त्यो चाहिँ कसैले गाएको गीतको कभर भिडियो हो। कभर अरू कसैले गाएको, अन्जु पन्तले गाएको गीत आफूले मन पर्यो, मलाई मन पर्यो, अनि मैले गुनगुनाउन मिल्दैन हो, त्यही त हो। त्यसैलाई सरले एउटा चिज चाहिँ के गरिदिनु भयो, एडिटिङ सिक्दै गर्दा मारुनी रेकर्डिङ स्टुडियो भनेर पछाडि हालिदिनु भयो। अनि मान्छेहरूले सोचे मारुनी रेकर्डिङ स्टुडियोमा गीत रेकर्ड भइसकेको रहेछ बहिनीको भनेर। अब यसको बारेमा वास्तविकता सरले भन्नुहुन्छ।
सबैलाई नमस्ते। त्यो खासमा त्यो गीत आजभन्दा केही वर्ष अगाडि लगभग लकडाउनको अवस्थामा हो कि क्या हो, बहिनी ठ्याक्कै हाम्रो घर आउने जाने त्यो क्रम थियो। बहिनीको रुचिप्रति अलिकति यस्तो हुन्छ है भनेर त्यो हेडफोन पनि लगाएको त्यो बिग्रिएको हो। खासमा इयरफोन लगाएर मोबाइलबाट खिचेर त्यो इङ्ग्लिस सिक्ने बेलामा सामान्य एउटा त्यो चाहिँ गीत गाएको जस्तो एउटा ट्र्याकमा गुनगुनाएको हो। त्यो सबै थाहा छ, सिकारले गरेको कामहरू तपाईँहरूलाई त्यस्तो नसोचिदिनु होला। बहिनीको त्यस्तो आधिकारिक रूपमा अफिसियल गीत कुनै पनि आएको छैन।
फेरि अब एउटा कुरा, यो मेरो विरोध, मैले गरेको कामको विरोध निरन्तर गर्ने व्यक्तिहरूको नाम त मैले तपाईँलाई भनिसकेन। तिनै चारजनाको समूह होइन, त्यो चारजनाको ग्याङ सलहको ग्याङ हो त्यो होइन। यसरी सलह चाहिँ सल्किन्छ नि, यसलाई त बर्बाद पारेर छाड्छु, इख ल्याएर बस्छ क्या त्यो। तर उनीहरू कहिल्यै राम्रो काम चाहिँ गर्दैन, यति तुच्छ गाली दिन्छन् नि, उसले गर्दा मर्न बाध्य नै पार्छन्, मर्नै बाध्य पार्छन् यिनीहरू।
भिडियो हेरिसक्नुभयो, तपाईका मनमा लागेका कुराहरू तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। भोजराज थापाको भनाइप्रति को को सहमति हुनुहुन्छ कमेन्ट गर्नुहोस् है त।